नगरसभाको आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रम सम्बन्धमा आज यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन नि त।
बहुमत सदस्यहरूले दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूर्यबाट पश्चिमबाट ओढाउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति गरेर जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएका छन्। लिखित
लिखित बाहेकको हकमा पनि त्यसैले सहमत छ।
बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पर्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28
28 बुँदे हो,
बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड अनुसारको त्यो संशोधन हुने।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेश गर्न मिल्दैन।
लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेको छ।
लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेश भएको हो यहाँ। अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेश चाहिँ गर्न मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ त यसमा।
एकछिनलाई स्थगित। धन्यवाद। मिल्छ। सूची नम्बर 7 मा रहेको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम र क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 प्रस्तुत गर्न यस सभाका उपाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोललाई समय दिन्छु।
हामी 160 जनाले हस्ताक्षर गरेर नीति पहिला पास गरौँ, त्यसपछि अर्को कार्यसूचीमा लाग्नु चाहिँ नि राम्रो होला है। मेयर साहबज्यूलाई यो सुझाव दिन चाहन्छु।
आज बजेट प्रस्तुति मात्रै हुने भएकोले बजेटमा छलफल आज हुँदैन। बजेटमा छलफल अर्को नगरसभामा गर्ने हुँदाखेरि नीति र बजेट एकैचोटि पास गर्दा पनि हुन्छ।
प्रवक्ताज्यू यसबारे स्पष्ट पारिदिन अनुरोध गर्दछु प्रवक्ताज्यूलाई।
नगरसभा सदस्यज्यूहरू आफ्नो स्थानमा बसिदिनु होला।
नीति तथा कार्यक्रम एकै दिन प्रस्तुत गर्ने, अर्को दिन दुईटै पास गर्ने चलन पनि छ, त्यही भएर बजेट प्रस्तुत हुँदैछ, आफ्नो आफ्नो स्थानमा बसिदिनु होला।
यहाँहरूको विमति छ भने भनिदिनु होला, होइन भने म बजेट प्रस्तुत गर्न चाहन्छु।
हेलो, हामी एउटा काठमाडौँ महानगरपालिकाको समृद्धिको लागि काम गरिरहेका छौँ र अहिले उठेका कुराहरू हिजोको ट्रेन्ड अनुसार हामीले फरक ढङ्गबाट प्रस्तुति गर्छौँ र समयलाई पनि हामी मध्यनजर काम गरिरहेका हुन्। नीति तथा कार्यक्रमको समय एउटा हुन्छ भने यो आर्थिक विधेयक र चाहिँ बजेटका कुराहरू पनि अलग समयमा नै हुने भएको कारणले गर्दाखेरि हामीले त्यसरी बुझेको अवस्था थियो। तर संयोगवश आज हामीले नीति तथा कार्यक्रमको पनि आजै राखेका छौँ भने यो बजेटको पनि आजै राखेको भएको कारणले गर्दाखेरि दुवैलाई प्रस्तुत गरिकन एकैचोटि पास गर्ने गरिकन जाँदाखेरि यो पनि राम्रै हुन्छ जस्तो लाग्छ, किनभने हामी महानगरको हितमा काम गर्ने भएकोले त्यतातिर जाउँ भन्न चाहन्छौँ हामी। र चाहिँ नीति तथा कार्यक्रमलाई चाहिँ छलफलको समय राखेर चाहिँ यता अगाडि जानु पर्ला जस्तो लाग्छ र बजेटलाई चाहिँ पेस गर्दा ठिकै हुन्छ जस्तो लाग्छ।
सभाध्यक्षज्यूको अनुमति लिएँ मैले बजेट प्रस्तुत गर्नको लागि। प्रमुखज्यू, म अघि बढ्छु। बैठकका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, नगरसभाका सदस्यज्यूहरू, बैठकका सचिवज्यू, सहरी योजना आयोगका उपाध्यक्ष तथा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरी आउनुभएका सम्पूर्ण महानुभावहरू, सँगसँगै साङ्केतिक भाषाको माध्यमबाट र अन्य माध्यमबाट यस कार्यक्रमलाई सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन प्रकट गर्दछु। यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज हामी काठमाडौँ महानगरपालिकाको नगरसभाको 15औं अधिवेशनको तेस्रो बैठकमा उपस्थित भएका छौँ। यस बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि कार्यक्रम बजेट, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गरी छलफल गर्ने क्रममा छौँ। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2081-82 को लागि कुल रु 25 अर्ब 70 करोड 63 लाख 25 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरेको छ। यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको सञ्चित कोषमा जम्मा हुने 24 अर्ब 20 करोड 63 लाख 25 हजार र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानी कुल 1 अर्ब 50 करोड रहेको छ। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकममध्ये आर्थिक विकास क्षेत्र अन्तर्गत कार्यक्रमहरूका लागि 19 करोड 9 लाख विनियोजन गरिएको छ, जुन कुल बजेटको 0.79% हुन आउँछ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 3 अर्ब 49 करोड 45 लाख 29 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 14.44% हुन्छ। पूर्वाधार विकास क्षेत्रको लागि 14 अर्ब 81 करोड 51 लाख 51 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 61.20% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि 3 अर्ब 81 करोड 36 लाख 15 हजार बजेट विनियोजन गरेको छ, जुन बजेटको 15.75% हुन आउँछ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रका लागि रु 1 अर्ब 89 करोड 21 लाख 30 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 7.82% हुन आउँछ। आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा रकम रु 24 अर्ब 20 करोड 63 लाख 25 हजार आम्दानी हुने अनुमान गरिएको छ, जसमध्ये आन्तरिक स्रोतबाट 19 अर्ब 15 करोड 66 लाख स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ 1 अर्ब 45 करोड र प्रदेश सरकारबाट 4 करोड 47 लाख रुपैयाँको स्रोत अनुमान गरिएको छ। यस्तै सङ्घीय राजस्व बाँडफाँटबाट 1 अर्ब 99 करोड 20 लाख 25 हजार, प्रदेश राजस्व बाँडफाँटबाट 55 करोड, स्थानीय राजस्व बाँडफाँटतर्फबाट 10 करोड 50 लाख, नेपाल सरकार समानीकरण अनुदानबाट 80 करोड, प्रदेश सरकार समानीकरण अनुदानबाट 10 करोड, आन्तरिक जनसहभागिताबाट 80 लाख प्राप्त हुने अनुमान गरिएको छ। सभा अध्यक्षज्यू र नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को लागि यस गरिमामय सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रमहरू समग्र महानगर क्षेत्रको विकासका लागि भएकोले यसको कार्यान्वयन गर्न सबै वर्ग, समुदाय, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, कर्मचारी, पत्रकार सबैजना एकजुट भएर सक्रिय हुनुपर्ने देखिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू 100% प्रगतिको अपेक्षा सहित उपस्थित सभाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नीति तथा कार्यक्रम बनाउन अहोरात्र खटिनुहुने स्रोत अनुमान समितिका पदाधिकारीहरू र त्यसैगरी विषय विज्ञ सदस्यहरू, बजेट तर्जुमा समितिका सम्पूर्ण सदस्यज्यूहरू तथा कर्मचारीहरू तथा उपस्थित सम्पूर्ण कर्मचारी, पत्रकारहरू, यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु।
आज काठमाडौँ महानगरपालिकाको 15औं अधिवेशन यो नगर परिषदमा यसरी बसिरहँदाखेरि आजको दिन साँच्चै हाम्रो 2 वर्ष कार्यकालको फर्केर हेर्ने दिन हो, समीक्षा गर्ने दिन हो र मूल्याङ्कन गर्ने दिन हो। हिजो हामी कहाँबाट आयौँ, कहाँ पुग्यौँ र भोलि कहाँ पुग्ने भन्ने कुरा गन्तव्य निर्धारण गर्ने पनि दिन हो। केही कुराहरू यो विषयमा मेरा अग्रज दाजुहरू जो यही संस्थामा तीन तीन पल्ट निर्वाचित भइसक्नु भएको छ, उहाँहरूले हामी 160 जना नगर परिषदका सदस्यहरूको भाव, माग र कुराहरू राखिसक्नु भएको छ। म त्यसैमा दोहोऱ्याएर भन्न चाहन्न र केही कुराहरू डेटा र फिगरमा आइसकेको छ, तर छुटेको कुरा हामीले यो 2 वर्षमा केही कुराहरूमा हामी सफल भयौँ, केही कुराहरूमा असफल भयौँ, केही राम्रा काम गऱ्यौँ, केही नराम्रा काम गऱ्यौँ र नराम्रा कामहरू, गल्तीहरूबाट हामीले सिक्नुपर्छ। गल्ती गुरु मानेर हामी हिँड्न सक्यौँ भने पक्कै पनि अर्कोपल्ट हामी सफल भइन्छ भन्ने कुरा मनन गर्दै म के कुरा निवेदन गर्न चाहन्छु भन्दाखेरि हिजोको 2 वर्षको कार्यकालमा हाम्रो बजेटको खर्चको अनुपात निकै कम छ, दुःखलाग्दो छ र लगभग 30% को हाराहारीमा जुन हाम्रो खर्च भइरहेछ त्यो अरू महानगर र पालिकाहरूको तुलना गर्दाखेरि बहुत कम छ। त्यो भएको कारणले यो किन भयो भन्ने कुरा हामीले मूल्याङ्कन गर्ने, समीक्षा गर्ने र छानबिन गऱ्यौँ भने मलाई लागेको कुरा हाम्रो कार्यशैलीमा, विकास निर्माणको काममा हामीले सेवा सुविधाहरू विस्तार गर्दाखेरि आजभोलि डेभलपमेन्ट स्टडिजमा पार्टिसिपेटरीको कुरा आउँछ, बटम र टपको कुरा आउँछ। त्यो कुरामा हामी चुक्यौँ कि, कतै संवादमा हामी पछि पऱ्यौँ कि, छलफल गर्नबाट हामी पछि पऱ्यौँ कि, यस्ता कुराहरू विकासका सूत्रहरूबाट हामी इग्नोर गऱ्यौँ कि भन्ने कुरा पनि हामीले अबको वर्षहरूमा आत्मसात गऱ्यौँ भने पक्कै पनि त्यो विकासको खर्चको अङ्क पक्कै बढ्छ होला। भोलिका दिनहरूमा हामीले सहभागितामूलक संवाद र छलफलबाट यदि हामी विकासको कार्यशैली अपनायौँ भने पक्कै पनि हामी गन्तव्यमा पुग्छौँ होला। केही यस्ता घटनाक्रमहरूले सिक्नै पर्छ। द्वन्द्वबाट जित्ने प्रयासबाट हामी सफल भइँदैन। जित्नकै लागि मात्र र अरूलाई पछि पार्नको लागि मात्र विकास गर्न खोज्दाखेरि त्यो विकासको परिणाम असल हुँदैन। र यति कुरा राख्दै म अर्को सन्दर्भमा भर्खरै थुप्रै साथीहरूले आफ्नो राजनीतिक परिचयसहित आफ्नो दलको आबद्धतासहित कुरा राख्नु भएको छ। त्यही कुरासँग जोडिएर म पनि आफ्नो गौरवमय पार्टी नेकपा एमालेको सदस्य भएको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। म विगतमा यो सामाजिक र राजनीतिक आन्दोलनमा लाग्नु अगाडि मेरो लागि प्रेरणा एउटा घटनाक्रम छ। 2042 सालमा न्हूदँया भिन्तुना भन्ने त्यो जुलुसमा जाँदाखेरि मैले प्रहरीको लाठी खाएँ। म अचम्म परेँ। यही माटोमा हुर्किएको एउटा संस्कृति, यही माटोमा हुर्किएको भाषामा मैले आफ्नो समुदायको सदस्यलाई न्हूदँया भिन्तुना नयाँ वर्षको शुभकामना दिँदाखेरि मैले लाठी खाइन्छ भने यो व्यवस्था राम्रो होइन भन्ने लाग्यो। यो व्यवस्था किन राम्रो लागेन भन्दाखेरि त्यो बेला फ्रिडम अफ स्पिच थिएन, बोल्न पाइँदैन थियो, बोल्ने छुट थिएन र विरोध गर्न पाइँदैन थियो। त्यो व्यवस्थाको विरोध गर्दा गर्दै आज म यहाँसम्म पुगेँ। र अझै पनि विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु र फरक मतलाई सम्मान गर्ने मेरिट अफ डेमोक्रेसी हो। फरक मतलाई पनि सम्मान गर्ने, विमतिलाई सँग सहकार्य गर्ने त्यो अभ्यासहरू हाम्रो संस्थामा अहिले इग्नोर भएको छ। र त्यो भएको कारणले म प्रमुखज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि आज फरक मत विमतिका कुराहरू राम्रा पनि हुन सक्छन्, फरक कुराहरू असल पनि हुन सक्छन् भन्ने कुरा मनमा राखेर हामी सबै अगाडि बढ्यौँ भने राम्रै हुन्छ। एक्लै होइन, सहकार्यमा एक र एक दुई होइन, एक र एक 11 हुने गरी हामी काम गरौँ भन्न चाहन्छु। र अर्को कुरा आज भन्नै पर्छ, थुप्रै साथीहरूले राखिसक्नुभयो, राजनीति के हो, प्रजातन्त्र के हो, सबैले बोल्न पाउँछ र बोल्ने अधिकार खोसियो कि भन्ने कुरा पनि, दबाइयो कि भन्ने कुरा पनि अस्ति भर्खरको चर्चामा आएको कुरा हो। 160 जनाको कुरा 160 थरी 160 पल्ट भन्नुभन्दा हाम्रो संस्थामा हिजोको अभ्यास कस्तो थियो भन्दाखेरि छलफल गरेर संवाद गरेर साझा कुराहरूलाई एकैजनाले बोलिदिने त्यो अभ्यास थियो, त्यो परम्परा थियो। त्यो अभ्यास गरिरहँदाखेरि, त्यो परम्परालाई निरन्तरता दिइरहँदाखेरि साथीहरूलाई आक्षेप लगाइयो, मेरा अग्रजहरूलाई आक्षेप लगाइयो। त्यो कुरा गलत थियो र त्यो कुरा फेरि नदोहोरियोस् भन्न चाहन्छु र त्यो कुराप्रति म सचेत गराउन चाहन्छु। र यसरी भनिरहँदाखेरि पुनः एकपल्ट म फ्रिडम अफ स्पिचलाई माया गर्ने मान्छे, मेरा केही कुराहरू अरू साथीहरूभन्दा फरक हुनसक्छ, अरू केही साथीहरूभन्दा विपरीत पनि हुनसक्छ। त्यो बेला पनि म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अधिकार हो। फरक कुराहरूलाई नदबाइयोस्, फरक कुराहरूलाई सम्मान गर्न सिकोस् भन्न चाहन्छु। हाम्रो संस्थामा विरोधका कुराहरूलाई पनि सम्मान गरियोस्। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
162 जनाको 160 जनाको चाहिँ नगरसभाको अधिकारलाई हनन गर्दै गर्दा प्रमुखज्यू, तपाईँले त्यो नीति तथा कार्यक्रम कतिजना सदस्यहरूको बिचमा राखेर छलफल गरेर लिएर आउनुभयो? मेरो प्रश्न तपाईँलाई, के हामी 160 जनाको अधिकार हजुरले हनन गर्नु भएन? तपाईँले हनन गर्नु भएन? 40 जनाको कार्यपालिका बैठकमा त्यो नीति तथा कार्यक्रम छलफल गर्न पर्दैन थियो? पर्थ्यो नि। तर उहाँले त्यसो नगरिकन उहाँका केही व्यक्ति अथवा कुनै समूह जसले यो नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, प्रस्ताव तयार गर्यो, म उहाँहरूलाई यही नगरसभा सभा मार्फत के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले बनाउने हो, कुनै कर्मचारी अथवा अमुक व्यक्तिले होइन भन्ने जानकारी पनि म गराउन चाहन्छु। तेस्रो कुरा, नीति तथा कार्यक्रममा छलफल गर्दै गर्दाखेरि मेरा पनि केही संशोधन प्रस्तावहरू छन् जो म यहाँ राख्न चाहन्छु। पहिलो कुरा, हामीले नीति तथा कार्यक्रम 1 देखि 62 पेजसम्म जो प्रस्ताव लिएर आएका छौँ, त्यो प्रस्ताव बुँदा नम्बर 1 देखि 62 सम्मका अधिकांश विषयवस्तु महानगरको भौतिक पूर्वाधार विकाससँग सम्बन्धित देखिन्छ। तर विकासको अर्को आयाम मानव विकासबारे प्रस्तावित नीति तथा कार्यक्रम अधुरो रहेको मेरो ठम्माइ छ। अत मानव विकासको आधारभूत सूचकहरू आत्मसम्मान, सामाजिक न्याय र समानुपातिक प्रतिनिधित्व र आर्थिक समृद्धि सम्बद्ध पूरक नीति तथा कार्यक्रम लिएर आउन पनि म जोरदार माग गर्दछु। दोस्रो, सामाजिक विकास क्षेत्र नम्बर सामाजिक विकास क्षेत्र सम्बन्धित बुँदा नम्बर 8 र 22 मा समेटिएका क्रमशः अपाङ्ग र ज्येष्ठ नागरिकको सम्वर्धनका विषय सकारात्मक छ, तर बाँकी लक्षित वर्ग समुदायहरू महिला, आदिवासी जनजाति, दलित, युवा तथा बालबालिकाका लगायतका क्लस्टरहरूको मानव विकासबारे नीति तथा कार्यक्रम मौन छ। तेस्रो, बुँदा नम्बर 46 मा काठमाडौँको खुला मञ्चलाई खुला व्यायामशाला र खेलकुद विकासको लागि उपयोग गरिने उल्लेख गरिएको छ। म भन्न चाहन्छु, खुला मञ्चको भोगचलनको चर्चा गर्दै गर्दा यसको सांस्कृतिक, पौराणिक, पुरातात्विक र मुख्यतया राजनीतिक गरिमालाई नजरअन्दाज गरिनु हुँदैन। यसको गेटमा रहेको तलेजु कुलदेवताको दिमाजु मन्दिरसँग परापूर्वकालदेखि रहँदै आएको यहाँको रैथाने नेवार जातिको सांस्कृतिक, पुरातात्विक, धार्मिक सम्बन्धलाई जोगाउँदै राष्ट्रिय वाक स्वतन्त्रताको प्रतीक, जो अहिले पछिल्लो चरण हाम्रो महानगरपालिकाका प्रमुखज्यूले सामाजिक सञ्जाल मार्फत जसरी वाक स्वतन्त्रता प्रयोग गरिराख्नु भएको छ, त्यो वाक स्वतन्त्रताको प्रतीकका रूपमा खुला मञ्चलाई नीतिगत रूपमा वाक स्वतन्त्रताको प्रतीकको रूपमा घोषणा गर्नको निमित्त पनि म यस नगरसभा मार्फत जोरदार माग गर्दछु।
नगरसभा सदस्य नवराज पराजुलीज्यू, 3 मिनट।
धन्यवाद। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको मुटु काठमाडौँ महानगरपालिकाको नगरसभाको अध्यक्षता गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यू, उपप्रमुख सुनिता डंगोलज्यू, प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारज्यू, महानगरपालिकाका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, कर्मचारी साथीहरू, सबैलाई नमस्कार। म पहिला विषयमा जान चाहन्छु। बुँदा नम्बर 24 को टुकुचा खोलालाई खुल्ला गर्ने भन्ने विषयमा अदालतको जुन फैसला छ त्यो फैसला बमोजिम हामी गरौँ। त्यसपछि टुकुचा लगायत अन्य विभिन्न नदीहरूको प्रशोधन र निर्मलीकरणको लागि पनि व्यवस्था गर्ने भन्ने कुराहरू संशोधनमा राख्नुपर्छ भनेर मैले एउटा प्रस्ताव गर्न चाहेँ। त्यसपछि आस्फाल्ट प्लान्ट बुँदा 26मा आस्फाल्ट प्लान्ट जुन राख्ने कुरा छ त्यो सम्भाव्यता अध्ययन गरेर मात्र राखौँ भन्ने म चाहन्छु, प्रस्ताव गर्न चाहन्छु। र त्यसपछि यो बुँदा नम्बर 27 मा सडक तथा फुटपाथ सम्बन्धमा सङ्घीय नीतिसँग नबाजिने गरी गरौँ भन्न चाहन्छु। र बुँदा नम्बर 29 मा सहज सवारी आवागमन तथा पैदल यात्रीको सहजताको लागि अन्डरपास मात्र होइन, ओभरहेड ब्रिज, पेडेस्ट्रियन ब्रिज मात्रै होइन, गाडी गुड्न मिल्ने गरी ओभरहेड ब्रिजको पनि व्यवस्था गरौँ भन्ने प्रस्ताव गर्न चाहन्छु। र बुँदा नम्बर 30 मा त्यो आचार संहिता बनाउने कुरा छ, यसमा आचार संहिता आवश्यक छैन भनेर प्रस्ताव गर्न चाहन्छु। र बुँदा नम्बर 31 मा रहेको पार्किङ सम्बन्धमा सरकारी तथा सार्वजनिक जग्गामा समेत निशुल्क पार्किङ दिने गरी सम्भाव्यता अध्ययन गर्ने र सार्वजनिक स्थलमा समेत पार्किङको व्यवस्था गरौँ भनेर प्रस्ताव गर्न चाहन्छु। र बुँदा नम्बर 17 मा कुरियर सेवा चाहिँ निशुल्क गरौँ भनेर प्रस्ताव गर्न चाहन्छु। र त्यसपछि बुँदा नम्बर 34 मा नो भेहिकल जोन सम्बन्धी अध्ययन गर्नको लागि कार्यविधि बनाऊ। अनि बुँदा नम्बर 35 मा रात्रिकालीन समयलाई अधिकतम गतिशील र सदुपयोग हुने गरी भन्ने वाक्य थप गर्नको लागि म प्रस्ताव गर्न चाहन्छु। र अर्को बुँदा नम्बर 38 मा केही स्थानमा नो भेहिकल जोन लागू गर्ने जुन प्रस्ताव छ त्यसमा नयाँ सडक क्षेत्रलाई यो प्रस्तावबाट हटाउनको निम्ति म प्रस्ताव गर्न चाहन्छु। अब यसो भनिराख्दा प्रमुखज्यू, यो प्रस्ताव हामी नेकपा एमालेको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरू सँगै बसेर छलफल गरेर हामीले यो खाका बनाएका हौँ। र यसपछि अझै केही खाकाहरू 15 को वडा अध्यक्ष ईश्वरमान डंगोलज्यूले राख्नुहुनेछ। र यो हामी सँगै बसेर छलफल गरेर यो खाका किन बनायौँ? हामीलाई थाहा छ 2046 सालको जनआन्दोलनले निरङ्कुश तन्त्र अन्त्य गर्नको निम्ति विभिन्न पार्टीहरू र तिनीहरूको नेतृत्वमा आम जनताहरू परिचालित भएर हामीले निरङ्कुश तन्त्रलाई फाल्न सफल भयौँ। त्यसपछि पार्टीहरूले शासन चलाउँदै गए। कुनै पार्टीले शासन चलाउँदा त्यो पार्टीले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको अवस्थामा त्यो पार्टीको विकल्प अर्को पार्टीलाई नेतृत्वमा पुर्याए। यसो गर्दै शासन चल्दै थियो। त्यसको करिब 12 वर्षपछि फेरि यो देशमा एउटा निरङ्कुश तन्त्र हाबी हुन खोज्यो। त्यसपछि सम्पूर्ण पार्टीहरू एक ढिक्का भएर त्यसका विरुद्ध आन्दोलन गरे, जनताहरूले साथ दिए। त्यसपछि 62-63 को त्यो आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। भूमिगत अवस्थामा पनि, पार्टी प्रतिबन्धित भएको अवस्थामा पनि 46 सालको जनआन्दोलन सफल पार्नको निम्ति पार्टीहरू दत्तचित्त भएर लागे, जनताले साथ दिए, सफल भयो। 62-63 को निरङ्कुश राजतन्त्रले जुन खालको हरकत गरेको थियो त्यसका विरुद्ध पार्टीहरू अगाडि बढे, जनताले साथ दिए, सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू अगाडि बढे। त्यसपछि 62-63 को जनआन्दोलनले लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो। अब भन्नुहोस्, तिनै पार्टीबाट जुन संविधानले प्रदत्त दिएको गरेको अधिकार प्रयोग गरेर त्यो पार्टीको छाता ओढेर त्यो पार्टीले दिएको चुनाव चिन्ह लिएर नेता कार्यकर्ताहरू उम्मेदवार बनेर जनसमक्ष पार्टीले भोट माग्दै जनताकोमा लिएर गयो। त्यसपछि हामी जति जनप्रतिनिधिहरू यहाँ उपस्थित भएका छौँ, विभिन्न पार्टीबाट उम्मेदवार बनेर जनताले हामीलाई निर्वाचित गरे। आज हामी निर्वाचित जनप्रतिनिधिहरूलाई आआफ्नो पार्टीले भन्छ, तपाईहरूलाई हामीले घोषणापत्र बनायौँ, त्यो घोषणापत्र लिएर जनताको घर दैलोमा गयौँ, अब तपाईँले त्यो घोषणापत्र बमोजिम जनताको सेवा गर्नुपर्छ, त्यहाँभन्दा तलमाथि गर्ने तपाईँहरूलाई छुट छैन भन्छ पार्टीले। र जनता भन्छन् तपाईँहरूले घोषणापत्र लिएर हामीसँग के बाचा गर्न आउनुभएको थियो त्यो पुरा गर्नुहोस्, होइन भने अर्को पटक तपाईँ मात्र होइन तपाईँको पार्टीलाई पनि हामीले सहयोग गर्न सक्दैनौँ, त्यस कारणले हामीसँग गरेको बाचा पुरा गर्नुहोस्। जनताको कुरा पनि ठिक छ, पार्टीको कुरा पनि ठिक छ। अनि हामी एउटै पार्टीको भए त त्यो पार्टी मात्रै बस्थ्यौँ होला, त्यसबाट निर्वाचित जनप्रतिनिधि मात्रै बस्थ्यौँ होला, तर यहाँ त विभिन्न पार्टीहरू छौँ। ती पार्टीहरूका जनप्रतिनिधिहरू आज हामी पार्टीको नेता कार्यकर्ता भन्दा पनि हामी जनताको प्रतिनिधिको रूपमा हामी यहाँ छलफल गऱ्यौँ। त्यो छलफल गर्दै जाँदा आज हामी यी संशोधन प्रस्तावहरू तयार गर्ने अवस्थामा पुग्यौँ। र आजभन्दा केही दिन अगाडि हामी त्यो छलफलको निम्ति हामी अलिकति समय अपुग भयो। त्यो अपुग समय 1 घन्टा जति सारौँ न मेयर साहब भनेर हामीले प्रस्ताव गऱ्यौँ तिनैजनाले। मेयर साहबले 10 गते 11 बजे गरौँ भनेर ठ्याक्कै प्रस्ताव राख्नुभयो। हामीले त्यसको विरोध गरेनौँ, काहीँ कमेन्ट पनि गरेनौँ। तर मेयर साहबले केही छिनपछि 3जना नेताले 160 जनालाई नियन्त्रणमा राख्न मिल्छ, उहाँको नैसर्गिक अधिकार हनन गर्न मिल्छ भनेर जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु। म भन्न चाहन्छु के हामी निरङ्कुश नै हो? हामी 2 वर्षसम्म आजसम्म हामी 3जना साथीहरू, एमालेबाट म, नेपाली काङ्ग्रेसबाट नवीन मानन्धर, अनि समाजवादीबाट ईश्वरमान डंगोल, अनि प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत, हामी 6जना बसेर बेला बेलामा काठमाडौँ महानगरपालिकामा अप्ठ्यारो पर्दा यसलाई सहजीकरण गर्नको निम्ति बस्ने गर्थ्यौँ नि। के त्यो हामीले तानाशाही व्यवहार गरेको हो र? हो भने 2 वर्षसम्म हामीले गरेको यसलाई तानाशाही भनिदिनु पर्यो। होइन भने अस्ति हामीले त्यति अनुरोध गर्दा हामी कसरी तानाशाह भयौँ? हामी 30 वर्षको त्यो पञ्चायती काल रात्रिको विरुद्ध त हामी लड्यौँ, अनि 62-63 को जनआन्दोलनमा निरङ्कुश राजतन्त्रको विरुद्ध त लड्यौँ। आफ्नै पार्टीभित्र त कसैले अराजक व्यवहार गर्छ, निरङ्कुशता देखाउँछ भने अधिवेशनबाट त्यो पार्टीमा त्यो नेतृत्वलाई परिवर्तन गर्छौँ। अनि जनताको प्रतिनिधि भएर हामी निरङ्कुश बन्न थाल्यौँ भने जनताले हामीलाई अर्को पटक पराजित गर्नेछन्। अनि पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने ती पार्टीहरूलाई अर्को पटक जनताले पराजित गर्नेछन्। यो सम्पूर्ण अधिकार पार्टीको कार्यकर्ता र नेताको हकमा उनीहरूको अधिवेशन महाधिवेशनमा भर पर्छ। त्यहाँबाट सबै निरङ्कुशताको अन्त्य गर्ने प्रचलन छ, विधानमै छ। र जनप्रतिनिधि भएर निरङ्कुशता देखाउन थाल्यो भने, पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने जनताले तिनीहरूलाई फेर्ने अधिकार जनताको सुनिश्चित छ। अब हामी निरङ्कुश तन्त्रको विरुद्ध लड्नेहरू, अराजकताको विरुद्ध लड्नेहरू, हामी कसरी अराजक हुन सक्छौँ, कसरी निरङ्कुश हुन सक्छौँ? बिल्कुल हामी मिलेर जान चाहन्छौँ। हामी एकपटक होइन मेयर साहब, काठमाडौँ महानगरपालिकामा कुनै बेला पीएल सिंह नेतृत्वमा आउनुभएको थियो, त्यतिखेर पनि हलचल हुन्थ्यो, तर मिलेरै नगरपालिका चलेको थियो। उहाँपछि केशव स्थापित आउनुभयो, त्यतिखेर पनि हलचल हुन्थ्यो, छलफल हुन्थ्यो, तर मिलेरै निर्णय गरिन्थ्यो। विद्यासुन्दर शाक्य आउनुभयो, उहाँको पालामा हामी धेरै जनप्रतिनिधिहरू अहिले पनि छौँ। कुनै पनि दिन 5 वर्षको कार्यकालमा बहुमत र अल्पमत भनेर निर्णय गर्ने कामहरू कहिल्यै पनि नगरिकन सर्वसम्मत निर्णय गर्यौँ। के यो हाम्रो कमजोरी थियो? मिल्नु कमजोरी हो। र आज 2 वर्ष भयो मेयर साहब, तपाईँसँग पनि मैले सुरुको बोर्ड मिटिङमा भनेको थिएँ, त्यो कुरो अहिले दोहोऱ्याएर बेकार समय किन खेर फाल्नु। हामी हेर्दा तपाईँ स्वतन्त्र एक्लै भए पनि हामी सबै साथीहरूले राम्रा काममा तपाईँलाई हामी साथ दिन्छौँ। अब नराम्रो गर्न थाल्नुभयो भने मेयर साहब यो चाहिँ कमजोरी भयो, यसलाई करेक्सन गरौँ भन्छौँ। भन्दा नि मान्नु भएन भने राम राम भन्छौँ, काँध थाप्दैनौँ। र मलाई लाग्छ अब 3 वर्ष अझै हाम्रो यात्रा छ। हामी चित्त नबुझेका कुराहरू हामी 6 जना बसेर हुने जति 6 जना बसौँ, हामी संयोजकहरू बसेर, प्रमुख उपप्रमुख बसेर, कार्यकारी बसेर हुने त्यहीँ छलफल गरौँला, बोर्डमा बसेर हुने कुरा बोर्डमा बसौँला, नगरसभामा बसेर हुने कुराहरू नगरसभामा बसेर गरौँला। मलाई कहाँ कहाँ कता कता दुःख लाग्छ मेयर साहब, हाम्रो देशमा सामाजिक सञ्जालमा कहिलेकाहीँ यथार्थ कुरा सञ्चारकर्मी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कृपया जस्ताको तस्तै वस्तुनिष्ठ भएर आफ्ना समाचारहरू सम्प्रेषण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु, न कि कसैलाई उक्साउने, कसैलाई थच्याउने, कसैलाई होच्याउने, कसैलाई के गर्ने, यसले नराम्रो प्रवृत्तिको विकास गर्छ। त्यो नराम्रो प्रवृत्तिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ, जनतालाई भ्रमित गरिन्छ, अफवाह फैलाउने काम हुन सक्छ। त्यसबाट मुक्त गर्नको निम्ति सञ्चारकर्मी साथीहरूको यसमा ठुलो भूमिका रहन्छ। जस्ताको तस्तै सूचना सम्प्रेषण गर्नुपर्ने महत्त्वपूर्ण र अनिवार्य दायित्व सञ्चारकर्मी साथीहरूको हो, तोडमोड गरेर होइन, जस्ताको तस्तै। फेरि पनि मैले दोहोऱ्याएँ। र हामी भन्न चाहन्छौँ अब बाँकी 3 वर्ष छ, हामी त्यो 3 वर्षसम्म छलफल गरेर सर्वसम्मतिले, अल्पमत बहुमत होइन, सर्वसम्मतिले निर्णय गरौँ, अनि हामी ठाउँमा पुग्छौँ। 2 वर्ष गर्न सक्यौँ, अब 3 वर्ष गर्न सक्दैनौँ र हामी सक्छौँ। जहाँसम्म निरङ्कुशताको कुरा छ, आज हामी जति पनि कुराहरू आइराखेका छ, सबै साथीहरूको बिचमा छलफल गरेर आएका कुराहरू, अब यसको मतलब सबै साथीहरूलाई सहमत गराउन बाध्य बनाइएको भनेर पनि कतै अफवाह फैलाउन सकिन्छ, तर सबैले राजी खुसी साथ सल्लाह सुझाव दिनुभएर त्यसलाई हामीले समेटेर समावेश गरेर आज ल्याएका छौँ। र म भन्न चाहन्छु, यो हिजो 3 जनाको ले सबैको अधिकार हनन गरेको जस्तो मेयर साहबले जुन प्रकट गर्नुभएको थियो, मेयर साहब त्यस्तो होइन। हरेक पटक हामी हरेक साथीहरूको भावनालाई कदर गर्छौँ। कहिलेकाहीँ साथीहरूसँग छलफल गर्न भ्याइएन भने पनि उहाँहरूको भावनालाई कदर गरेर पछि उहाँहरूबाट अनुमोदन गराउने गरी मात्रै हामी यहाँहरूसँग छलफलमा सहभागी हुने गरेका छौँ। किनभने कहिलेकाहीँ मनले जितेर गरिन्छ, कहिलेकाहीँ सल्लाह छलफल गरेर मात्रै गरिन्छ। र आज म यो सबै भनिराख्दा हाम्रा बिचमा काहीँ कतै अनावश्यक मनमुटावहरू छैन। यहाँ जे कुरा हुन्छ यतिसम्म पनि भन्न चाहन्छु म, प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अनि हामी तिनवटा पार्टीका तिनजना साथीहरू बसेर छलफल गर्दा हामी जे गर्छौँ, हामी 13 जना संयोजकहरूसहित बसेर प्रमुख उपप्रमुख सहित हामीले गर्ने त्यही नै हो। अनि बोर्डमा गर्ने पनि हामीले त्यही नै हो, अनि नगरसभामा गर्ने भूमिका पनि त्यही हो। तर बाहिर सार्वजनिक स्थलमा गएर त्यो चिजलाई तोडमोड गरेर हामीले अभिव्यक्ति जाहेर गर्ने गरेका छैनौँ। तर व्यक्ति विशेषले कसैले कतै अनर्गल प्रचार गर्यो भने जसले गर्छ उही जिम्मेवार हुन्छ। तर हामी जिम्मेवार व्यक्तिहरू त्यस्तो गरेका छैनौँ। र त्यसरी सिधा बाटो हिँडिराख्दा कता कता यसो यो अलिकति अन्तिम गाँसमा ढुङ्गो लाग्न लागे जस्तो नगरसभा सौहार्द किसिमले छलफल भइराखेको कता कता त्यो अलिकति नमिठो जस्तो नमजा जस्तो गरेर हामीले 10 दिन कति दिन अलिकति सार्यौँ, 8-10 दिन कतै सार्यो। जति सारे पनि त्यो सार्नुमा आपत्ति पनि छैन मेयर साहब। तर जुन खालको सामाजिक सञ्जालमा जुन स्ट्याटस आयो त्यसले चाहिँ फेरि पनि भन्छु त्यसले दुःख लाग्यो। र म त भन्छु विभिन्न पार्टीका नेताहरूको नाम लिँदै त्यो विभिन्न खालका स्ट्याटसहरू हाल्दा कमसेकम हामीले आफ्नो मर्यादालाई ख्याल गर्नुपर्छ। कसैले कमी कमजोरी गर्यो, गल्ती गर्यो भने नियमनकारी निकायहरूबाट त्यसको अनुगमन हुन्छ, कारबाही होला, जे गर्नुपर्छ त्यहाँ होला। तर हामीले फ्याट्टै आफूलाई लागेको कुरो फ्याट्ट भनिहाल्दाखेरि भोलि त्यो मान्छेको पनि मन दुख्ला, आफूलाई पनि कता कता गिल्टी फिल होला। त्यस्तो गर्नुभन्दा आज बोलेर भोलि फिर्ता लिनुभन्दा बरु त्यसलाई नबोलिकन खामस खाएर अलिकति धैर्य गरेर चित्त नबुझेको कुरो कहिलेकाहीँ छुट्टै बसेर पनि सल्लाह गर्न सकिन्छ। जस्तै अस्ति यो नगरसभा चलिराख्दा साथीहरू खुरखुर बाहिर उठेर हिँड्नुभयो। अब हामी कसरी सम्हाल्न सकिन्छ, सम्हाल्ने कसरी त? एकपल्ट हामी तिनैजना मेयर साहबसँग बसेर एकछिनको लागि स्थगित गरौँ भनेर हामी त्यति रिक्वेस्ट गर्न आयौँ। हामीले कसैले पनि न अपशब्द बोल्यौँ, न अभद्र व्यवहार गऱ्यौँ, न कसैलाई उराल्ने काम गऱ्यौँ। हामीले के गर्यौँ? केही गरेका छैनौँ। त्यसकारण के ठानिदिनुपर्छ भने तिम्रो जस्तै मुटु मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी।
मनमा अलिकति धेरै गाह्रो भइरहेछ, तर यो व्यक्त गरिसकेपछि मलाई हलुका हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले यो कुरा यो गरिमामय सदनमा अथवा यो परिषदमा राख्नै पर्छ। धेरै कुराहरू आइसकेको छ र एउटा कुरा चाहिँ उठेको थियो, तीनजनाले नेताले गर्दाखेरि 160 जनाको यी तमाम सदस्यहरूको चाहिँ भावनालाई कुल्छ्यो भन्ने कुरा आएको छ। वास्तवमा हामी सबै भावनाको सम्मान गर्ने, त्यो चाहिँ के भन्दाखेरि अहिले मात्र होइन, विगतदेखि हामी सम्मान गर्दै हाम्रा नगर सदस्यहरूको, सभा सदस्यहरूको, सभामा उपस्थित हुनेको सबैको, सदस्य मात्र होइन, यो उपस्थित हुने पत्रकारदेखि लिएर यहाँ सबैको चाहिँ हामी सम्मान गर्ने हो। त्यसकारण यहाँ कसैलाई विभेद गर्ने, उहाँहरूको अधिकारलाई वञ्चित गर्ने कुरा हामीबाट हुने कुरा कल्पनै गर्न सक्दैन। यो मैले प्रश्न गरेँ, मैले किन आफ्नो प्रश्न मात्र गर्न खोजेको, किन मलाई पनि हलुका हुन्छ, सुत्न सकेन मेयर साहब, यो कुराहरू आउँदाखेरि म घरमा सुत्न सकेन। किन भन्दाखेरि हामीले गएको नगर परिषदको तयारीको लागि हामी सबै जिम्मेवार साथीहरूले 24 दिनदेखि एक महिनासम्म त्यो बालाजुको बाइपासमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अथवा रातसम्म हामीले सहकार्य गरेका थियौँ। महानगरलाई सफल बनाउनको निम्ति, मेयरको नेतृत्वलाई सफल बनाउनको निम्ति हामीले सहकार्य गऱ्यौँ, छलफल गऱ्यौँ, समय दियौँ। तर हाम्रो पनि व्यक्तिगत कुराहरू होला, सबै व्यक्तिगत कुरालाई त्यागेर हामीले त्यो हलमा चाहिँ हामी छलफल गऱ्यौँ। साथी हाम्रो उपमेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो साथीहरू यहीँ हुनुहुन्छ र हामीले के बिगार्यौँ कि 80-81 को बजेट हामीले गौरवका योजना, स्वर्णमको योजना, विभिन्न योजनाहरू हामीले ल्यायौँ, तर हामीले के बिगार्यौँ होइन, के लेनदेन गऱ्यौँ हामीले? हामीले त गरेको त त्यही हो, समय दियौँ र यो कुराहरू मैले प्रश्न गरेँ। अर्को, बन्द कोठामा कुनै छलफल हुँदैन हो, सबैलाई थाहा छ, बन्द कोठामा हामी गर्दैनौँ, हामी गर्छौँ सबैको सहभागीमा हामी गर्छौँ। सायद त्यो बन्द कोठा पनि हुनसक्छ। कहिलेकाहीँ हामी यता डिस्टर्ब भयो भनेर कहीँ बन्द कोठा पनि गएका छौँ, त्यो बन्द भनेको खुल्लै हो, सबै सहभागी हुने गरी हामीले छलफल गरेका छौँ र त्यसरी नै हामी कार्यक्रमहरू ल्याउने गरेका छौँ। नगरसभामा कुनै पनि यो सभामा पार्टीगत रूपमा प्रतिनिधित्व हुँदैन, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर अर्को कुरा चाहिँ हाम्रो नवराजी हामीले भने जस्तो हो, हामी आफ्नो चिन्ह आफ्नो पार्टीबाट हामी उम्मेदवार भएकै हो र यसो भनिरहँदाखेरि हामी पार्टीबाट चाहिँ भिन्न चाहिँ होइनौँ। तर यो परिषदमा आउँदा ती सबै कुराहरू त्यो चाहिँ बाहिरै चाहिँ जुत्ता फुकालेर सबै कुरा फुकालेर हामी भित्र छिर्छौँ। यो कुरा मैले यहाँ भने। अर्को कुरा चाहिँ अलिकति निन्द्रा नआउने कुरा चाहिँ के छ भन्दाखेरि राजनैतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिक मात्र दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। यो एकदमै ठिक हो, हामी गर्न मिल्दैन। तर हामी तीनजनालाई इङ्गित गरेर लेनदेन गरेको कुरा आयो। मेयर साहब तपाईँ भन्नुहोस्, हामीले के लेनदेन गऱ्यौँ, तपाईँसँग के माग गऱ्यौँ अथवा अरूसँग के माग गऱ्यौँ? हामीले चाहिँ मागेको महानगरपालिका बनोस्, यहाँको सुन्दर सहर बनोस्, मागेको यति मात्र हो। योभन्दा हामीले मागेको छैन मेयर साहब। हामीले कहाँनिर लेनदेन गर्यो तपाईँले भनिदिनुहोस्। यदि हामीले गलत गरेछ भने हामी स्वीकार्न तयार छौँ। यो कुरा मैले यहाँ प्रश्न गरेँ। अर्को कुरा चाहिँ के भन्दा नगरसभा लाइभको कुरा ठिक छ, हामी लाइभलाई स्वीकार्छौँ। प्रत्यक्ष राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वहरूले चाहिँ हाम्रो अहिले पनि सुनिरहेको छ महानगरमा के कार्यक्रम हुँदैछ भने यो राम्रो कुरा हो। त्यसकारण यो चाहिँ किन भन्दा हामीले गलत गर्छ भनेर लाइभ गरे हो र त्यो होइन पक्कै। हामी डराउनु पर्दैन। हेर्नु, म पनि चाहिँ एक्लै त हो नि, म वडा अध्यक्ष 4 जना सदस्य त छ नि, म पनि एक्लै हो। तर पनि के भन्दाखेरि सहकार्य गर्नेमा चाहिँ हामी 5 जना वडा सदस्य 4 जना, म 1 जना 5 जना सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो मुख्य मकसद हो। त्यसकारण लाइभ गरौँ, तर लाइभ नगरेको बैठक पनि त छ नि, हाम्रो आवश्यकता अनुसार हामीले गर्ने हो। किन भन्दा हाम्रो गोप्य सूचना नजाओस्, हामी आफैले बनाउने कुरा हो। त्यसकारण लाइभ गरेकोमा आपत्ति होइन, अझै पनि लाइभ हुँदैछ। हाम्रो यो आवाज, यो यहाँको चाहिँ सत्य तथ्य चाहिँ अघि भने जस्तो बाहिर प्रचार हुनुपर्छ, यो ठिक छ। तर हामी विकासको कुरा गर्दैछौँ। मैले बुझेको, मैले चाहिँ थाहा पाएको विकास के हो भने राजनीतिक, सामाजिक, आर्थिक, प्राकृतिक स्रोत पूर्वाधारद्वारा व्यक्ति समूहको लागि सकारात्मक सन्तुलन परिवर्तन नै विकास हो। सन्तुलित हैन, सन्तुलित हुनुपर्छ। राजनीतिक पनि चाहिन्छ, सामाजिक चाहिन्छ, आर्थिक चाहिन्छ। ल मसँग पैसा छु, आर्थिकले मात्र विकास गर्छु भन्ने सम्भव छ? किनभने यो टट्टो हो, राजनीतिक, सामाजिक, आर्थिक पूर्वाधार, प्राकृतिक स्रोतद्वारा व्यक्ति समूहको लागि सन्तुलित सकारात्मक परिवर्तन, परिवर्तन मात्र हुनु, सन्तुलित हुनुपर्छ मेयर साहब। त्यसकारण मैले यहाँ कसैले दोष दिन म सिकाउन पनि आयो होइन, तर मेरो कुरा चाहिँ मैले प्रश्न गर्न आएको। त्यसकारण हामी विकास गर्दैछौँ भने यी सन्तुलित चाहिँ हुनुपर्छ। त्यहाँ राजनीतिक चाहिन्छ, ल राजनीतिक द्वन्द्वकालमा चाहिँ राजनीतिक, अब यो सामाजिक आर्थिक छोडौँ, राजनीतिले मात्र हामी सफल हुन्छौँ भन्दा सफल भयो भएन। त्यसकारण यी सबै कुराहरू तत्त्व चाहिन्छ। जस्तै उदाहरणको निम्ति हामी सिटामल खान्छौँ, तर कतिपय कुराहरू सिटामल हामी खाने कुरा त ज्वरो घटाउनलाई हो नि, कहिलेकाहीँ ज्वरो बढ्छ। हेर्नुहोस्, तत्त्व मिलेन भने ज्वरो बढ्छ। त्यसकारण तत्त्व मिलाउनुपर्छ, त्यसमात्र हामी सही विकासको परिकल्पना गर्छौँ, विकासमा परिणत गर्न सकिन्छ। तर एउटा कुरा चाहिँ हामीलाई आरोप छ, मैले कसैलाई भन्न खोजे होइन, कसैलाई दोष दिन खोजे होइन, तर यो चाहिँ जनप्रतिनिधिहरू अबुझ, झोले, अनपढ भनेर चाहिँ हामीलाई नाना थरी भनेर मिडियाबाट हामीलाई भन्ने गर्छ। भन्नुहोस्, हामीलाई के आपत्ति होइन, होइन भन्नेलाई भन्न पाउँछ, तर के हामी सबै जनप्रतिनिधि त्यस्तो हो र? जनताबाट निर्वाचित भइसकेपछि चाहे म ल्याप्चा भए पनि सबैले स्वीकार्नुपर्छ। के को अनपढ? जनताले लाइसेन्स दिइसकेपछि, जनताले उत्तीर्ण गराइसकेपछि अरू शिक्षा जस्तो होइन, यो डिग्री मास्टर जस्तो होइन, यो त जनताले उत्तीर्ण परीक्षणमा उत्तीर्ण दिइसकेपछि चाहे त्यो ल्याप्चे होस्, तर सबैले स्वीकार्नुपर्छ। त्यो जनताले स्वीकारेको कुराहरूले नस्वीकारे हुन्छ? म स्वीकार्न भन्न पाइन्छ? त्यसकारण हामी महानगरको झोले हौँ, महानगरको सेवक हौँ र हामी महानगर हितमा चाहिँ काम गर्छौँ। अझै हाम्रो मेयरको नेतृत्वमा अझ हामी 3 वर्ष अझै यो सहरलाई बनाउनु छ र यसलाई हामी अगाडि बढाउने कुरा चाहिँ हामी सहकार्य गर्छौँ। र मलाई एउटा म उदाहरणको निम्ति म पेश गर्न चाहन्छु। म फुटबल खेलाडी, सायद फुटबल खेल सबैलाई रमाइलो लाग्छ, सबैलाई रुचि नै लाग्छ होला। फुटबल खेलमा 11 जना खेलाडी हुन्छ, त्यसमा एकजना क्याप्टेन, एकजना गोलकिपर, आवश्यक अनुसार डिफेन्डर, मिडफिल्डर, सेन्टरमा खेल्ने चाहिँ गरी जम्मा 11 जना हुन्छ। त्यहाँ चाहिँ आफ्नो सिस्टम भनेको आफ्नो रोल हुन्छ। गोलकिपरले गोल बचाउने, डिफेन्डरले आफ्नो पोस्टमा गोल नल्याउने, मिडफिल्डरले चाहिँ गोल चाहिँ अर्को पोस्टमा सप्लाई गर्ने, अनि सेन्टर खेल्ने अथवा राइट आउट लेफ्ट आउट खेल्नेले गोल हान्ने, अनि क्याप्टेनले त्यो चाहिँ संयोजन गर्ने भित्र। त्यो कुरा चाहिँ सिस्टममा यदि सबै मिल्यो भने हाम्रो गोल गर्न सक्छौँ मेयर साहब, सम्भावना धेरै छ। तर मैले भने गोलकिपरले गोल बचाउँछु भन्दा सम्भव छ, अनि क्याप्टेनले मात्र म बल हान्छु अर्काको पोस्टमा सम्भव छ?
न्यु रोडको सम्बन्धमा धेरै कुराहरू आएको छ। कसको इगो परेको छ त्यहाँ, कसको कालो दृष्टि परेको छ मैले थाहा भएन। हिजोसम्म त्यस्तो किसिमको व्यवहार त देखेको छैन। अहिले एकदम इगो जस्तै यो अलिकति के भने तत र म र ममा जस्तै व्यवहार भइरहेको अवस्था छ। उसको पक्षमा बोल्ने मेरो मान्छे, उसको विपक्षमा बोल्ने अर्को पक्षको मान्छे। के हो यो? के हामी नगरसभामा स्थानीय सरकारको सञ्चालन व्यवस्थामा कुनै पनि पक्ष विपक्ष भनेर राखेको छैन त्यहाँ। यदि व्यवस्थापिका संसदमा हेर्ने हो भने एउटा सत्ता पक्ष हुन्थ्यो र अर्को विपक्ष हुन्थ्यो। प्रदेश सभाको चाहिँ सभामा हेर्ने हो भने पनि एउटा सत्ता पक्ष हुन्थ्यो र अर्को विपक्ष हुन्थ्यो। तर यहाँ हामीले तपाईँहरूले देख्नुभएको होला, यहाँ कोही पक्ष र कोही विपक्ष भनेको चाहिँ मैले त देखिएन, अनुभव गरेको छैन। तर भोलि बाहिर जाने हामी काम गर्दै गरिरहेको अवस्थामा पक्ष र विपक्ष जस्तो व्यवहारहरू देखिरहेको छ। सायद कि त्यसले हामीलाई चाहिँ राम्रो सङ्केत होइन भन्छु म। यस्तो सङ्केतहरूलाई हामीले सकेसम्म चाँडै नै व्यवस्थापन गर्नुपर्छ। यो न्यु रोड, विशेष गरी चाहिँ न्यु रोडको जुन समस्या हो त्यसले गर्दाखेरि हामी आफै पनि एक आपसमा शङ्का गर्ने वातावरण चाहिँ भइरहेको छ। यसलाई चाहिँ सकेसम्म हामी आफै बसेर समाधान गर्न सकिन्छ। मैले त्यो बेला एकचोटि प्रशासकीय प्रमुखज्यूलाई भनेको पनि थिएँ, जाउँ एकचोटि बसौँ, छलफल गरौँ, किनभने यो हाम्रो आफ्नो घरको कुरा हो। हामी घरमा बसेर हामी छलफल गरेर यसलाई चाहिँ समाधान गर्न सकिन्छ। पेटी विस्तारको कुराहरू पनि हाम्रो धेरै ठुलो कुरा होइन त्यो, किनभने मान्छेको मन हो। सबै हामीले ठिक र बेठिक भन्ने हाम्रो मनलाई चाहिँ हामीले चाहिँ आफ्नो काबुमा राख्न सक्ने अवस्था भयो र मन मिलाइदिन सक्नुभयो भने त अरू कुनै पनि चिज बाहिरबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अन्यथा लिनुपर्ने अवस्था हुँदैन। त्यसैले हामीले एकमन बनाउँ, आउनुहोस्, बसौँ, छलफल गरौँ। त्यसको लागि यदि समन्वय र सहकार्य आवश्यकता भयो भने म आफै पनि तपाईँले बुझ्नुहुन्छ, 22 नम्बर वडा, 23 नम्बर वडा र 24 नम्बर वडाको साझा स्थलको रूपमा रहेको न्यु रोड क्षेत्रको म 23 वडाको वडाध्यक्ष हुँ। त्यसैले मेरो पनि त्यसमा जिम्मेवारी छन्। तर अहिलेसम्म मैले यहाँले गरिराख्नुभएका यो जुन चाहिँ एक पक्ष दुई पक्ष बिचको भइरहेको यो वाद विवाद र होइन, यो जुन चाहिँ द्वन्द्वलाई देखेको छ त्यो मलाई दुःख लागिरहेको छ म आफै पनि वडामा बसेर हेर्दाखेरि। तर त्यसमा अस्ति फेरि बिरुवा रोप्ने काम भएको कुराहरू आउने आइयो, बिरुवा उखेल्ने काम भयो भन्ने पनि आयो। हेर्नुहोस्, म यही गरिमामय सभामा भन्नु पनि पर्छ, मेरो 23 वडा भित्रको पेटीमा एउटा पक्षले बिरुवा रोपिदियो। अहिले यहाँले देख्नुभएको होला, हिजो निर्दलीय व्यवस्थाको समयमा एकजना व्यक्तिले बिरुवा रोपेको दुईटा रुख अहिले पनि त्यहाँ छ, त्यहाँ हुर्किरहेको छन्, ठुलो छ त्यो, समय समयमा धेरै दुःख दिइरहेको छन्। त्यसले गर्दाखेरि त्यो रुख चढेर त्यो घरको छरछिमेकको घरमा, रुखको सँगैको घरमा चोर पसेर चाहिँ चोरी भइरहेको घटना छन्। जब त्यहाँ त्यो दुईटा रुखले चाहिँ त्यस्तो घटना घटाइरहेको छन् भने अहिले लाइन फेरि अर्को रुख रोपेर त्यो रुख ठुलो भयो भने त्यसले के गर्छ होला? कि त्यो रुख रोप्नलाई कमसेकम कति स्पेस चाहिँ डिफरेन्स फरक चाहिन्छ भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन? तर भइरहेको अवस्था छन् र मैले रिक्वेस्ट गरेँ, होइन यो जसले रोपेको त्यसले निकालिदिनुपर्छ त्यो रुख। त्यहाँको अहिलेको भौगोलिक अवस्थाले हेर्दाखेरि स्थिति र समस्याले गर्दाखेरि त्यो रुख चाहिँ त्यहाँ हुँदैन। त्यहाँ म आफै 22 वटा 23 वटाबाट कुनै व्यवस्था गर्छु। हरियाली गर्नुपर्ने हो, हरियाली हामी गर्न सकिन्छ, हामी गर्छौँ। त्यो त्यहाँ त्यत्रो ठुलो हुने रुख त्यो रोप्नु आवश्यकता छैन भनेर भने त्यो अनुसारले अनुरोध गरेर नै धर्मपथ साइडको चाहिँ एक साइडको 23 वटाको बोर्डर साइडको चाहिँ रुख निकाल्न लगाएको हुँ। तर त्यो विषयमा पनि सामाजिक सञ्जालमा अनेक कठन किसिमका प्रोपागान्डाहरू भएको छ। त्यस विषयमा मैले भन्नुपर्दाखेरि सम्बन्धित जिम्मेवार पदाधिकारीहरूलाई मैले जानकारी पनि गराएको थिएँ। त्यस बेला नै त्यो जानकारी गराएको समय नै यदि अहिले नगर्नु होला भनेको भए सायद कि त्यो काम त्यही बेला रोकिन्थ्यो। तर त्यो जानकारी हामीलाई त्यसरी चाहिँ कुराहरू आइएन। त्यसले गर्दाखेरि त्यहाँ जुन चाहिँ अहिले सामाजिक सञ्जालले प्रोपागन्डा गरिरहेको छ त्यो सबै हाम्रो घरको चाहिँ विवादलाई नै फुसको आगो जस्तै बाल्ने कामहरू त्यसले गरिरहेको छ। त्यसरी गर्नु नगरौँ र भोलि आउने समस्यालाई हामी सबै एक आपसमा यसरी 162 जवान हामी जनप्रतिनिधिहरू काठमाडौँ महानगरपालिका एउटा परिवार, अब त्यसलाई चाहिँ मिलाउने काम कसले गर्नुपर्छ भने अभिभावकले गर्ने हो। अभिभावक अहिले यहाँ तपाईँहरू चाहिँ मञ्चमा बसेर हामी तपाईँहरूलाई चाहिँ 100 कमसेकम 60 जवानले तपाईँहरूलाई हेरिरहेका छौँ, तपाईँ दुईजनाले हामीलाई हेरिराख्नु भएको छ भनेर भनेकै तपाईँले हामी सबैलाई एउटै दृष्टिले, एउटै आँखाले, एउटै यो गौतम बुद्धको आँखाले जसै चाहिँ सबैलाई समानता देखिन्छ, गौतम बुद्धको आँखाले जसै सबैलाई शान्ति देखिन्छ भने जस्तै तपाईँहरूले पनि त्यही दृष्टिले हामीलाई हेरिदिनुपर्छ भन्ने हामीलाई लाग्छ।
नगरसभाको आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रम सम्बन्धमा आज यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ, यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन नि त।
बहुमत सदस्यहरूले दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूचीबाट पश्चिमबाट ओढाउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति गरेर जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएका छन्। लिखित
लिखित बाहेकको हकमा पनि त्यसैले सहमत छ।
बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पऱ्यो।
प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड अनुसारको त्यो संशोधन हुने।
बोल्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। जसरी आज नगरसभामा आफ्नो मत सबैजनाले राखिराख्नु भएको छ र त्यो मत राखिरहँदाखेरि एउटा कुरा हामीले सदैव सम्झिनु पर्ने, भुल्नै नहुने र अरूको देखासेखी गरिराख्दाखेरि पनि स्थानीय सरकार के हो भनेर भुल्न नहुने पक्षको महत्त्वलाई आज झल्काउन पनि चाहन्छु। यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन, हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। र नगरसभा सदस्यहरूबीच प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत भने होइन। र आज केही विषयमा ध्रुवीकरण हुन खोजिएको हो कि भन्ने सङ्केत पनि देखिएको छ। र यो ध्रुवीकरण हुनु भनेको फेरि पनि भन्न चाहन्छु, यो कदापि राम्रो सङ्केत होइन। सङ्घीयताको मर्म र सङ्घीयताको मर्मलाई अहिले सबैभन्दा बलियो आँट दिइरहेको छ स्थानीय सरकारले र स्थानीय सरकारको कामैले गर्दाखेरि सङ्घीयताको महत्त्वलाई अझ धेरै झल्काउन हामी सफल हुँदै गइरहेका छौँ। घर घरको सरकार, हरेक व्यक्तिको सरकार, सबैले जनताले चुनेको सरकार, सबैको आवाज बोल्ने सरकार भनेर हामीले जसरी अघि बढिरहेका छौँ र त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्नुपर्नेछ। काम गरिरहँदाखेरि विशेष गरी प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ ओडामा भन्ने हो भने ओडा अध्यक्ष, ओडा सदस्यज्यूहरू, हामी सबैले काम गरिरहँदाखेरि सबैको भावनालाई समेटेर काम गर्ने संस्कार हामीले विकसित गर्दै जानुपर्नेछ। आज म गर्न सक्छु, म पदमा छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एक अर्कालाई नकार्दै जाने हो भने यसले द्वन्द्व बाहेक अरू कुरा निम्त्याउँदैन। त्यसकारणले पनि एक अर्कालाई, एक अर्काको भावनालाई समेटेर जाने संस्कार हामीले विकास गर्नुपर्नेछ। फरक मत हुन्छ, हरेक व्यक्ति फरक छन् भनेपछि मत फरक पनि हुन्छ र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। त्यसको साथसाथै विशेष गरी प्रमुख, उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्नु हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टेन्सलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सहअस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ, तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षहरूले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बीचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एकअर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एकअर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ। त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आआफ्नो मत राख्यौँ, राख्न पाइन्छ, सबैजनाले आआफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आआफ्नो मत राख्न पाउनु हो र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत्व जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो र आज एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन। यसले महानगरपालिका भित्रको नगरसभाको हरेक सदस्य बीचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु। यो नगरसभा सकिरहँदा, घर गइरहँदाखेरि तिक्तता होइन, आजदेखि महानगरपालिकाको नगरसभाको सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ, र सँगसँगै सिद्धान्त छ, एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सहअस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे, धन्यवाद पनि दिन चाहे। महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ। हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी। यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। हस्, धन्यवाद।